पद्मासन स्थिति देवी परमरमा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शक वृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस टेलिभिजनमा देखाइएको स्क्रिनका नम्बरहरूमा र अन्य समयमा सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा कल गरेर जन्म साल, महिना, गते, समय टिपाएर आफ्नो समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरुकै जीवन पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्। तिनैले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ। तिनको शान्ति स्वस्ति विधि पद्धति, दिन, दशा, ग्रहहरू छन् र कस्ता कस्ता युगहरूमा जन्मिनुभयो भने तपाईलाई कस्तो कस्तो शुभ र अशुभ फलहरू दिन्छ, त्यसैको विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिने। यस्तै समय पद्धति चक्र हुन्छ, तिनै चक्र चल्दा आफ्नो चिनाका कुण्डलीमा ग्रहहरू चल्ने गर्छ। जब मानिस पृथ्वीमा जन्मिन्छ, पृथ्वीमा जन्मिसकेपछि गर्भ चल्न सुरु हुन्छ र तपाईँ गर्भमा, नर्कमा र स्वर्गमा भनिएको छ। गर्भ भनेको तपाईँ गर्भमा रहँदा कस्तो अवस्था परिणत हुनुहुन्छ र अहिले तपाईँ पृथ्वीमा नरकमा हुनुहुन्छ, तपाईँले के कस्तो कर्म गर्नुहुन्छ र स्वर्ग भनेको मरिसकेपछिको कुरालाई स्वर्ग भनिन्छ। यसरी यिनै दिन दशा ग्रहले कर्म फल प्राप्ति र सुख समृद्ध र जीवन दुखी र जीवन दुःखदायी पनि गराउँछ। यिनै ग्रहले वृद्ध अवस्थामा दुःख पाउनु पनि पर्छ र बाल्य अवस्थामा सुखसँग जीवन बिताउन पनि सकिन्छ। बाल्य अवस्थामा सुखसँग जीवन बिताइयो, वृद्ध अवस्थामा दुःखसँग जीवन बिताउनु पनि पर्छ। बाल्य अवस्थामा सुखसम्म जीवन बितिरहेको छ र वृद्ध अवस्थामा सुखसम्म जीवन बित्नेछ भने यौवन अवस्थामा जवानीमा दुःख पाइन्छ र बाल्य अवस्था बुढीबुढी कालमा दुःख, यौवन अवस्थामा दुःख पाइन्छ। त्यसो भएर भगवान भन्नुहुन्छ, दुःख नगरी सुख मिल्दैन, कर्म नगरी फल प्राप्त हुँदैन भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हजुर गुरु, म भरतपुरबाट।
हजुर नमस्कार, जन्मतिथि भन्नुहोस्।
2058 साल
हजुर।
साउनको 12 गते
साउनको 12 गते, समय भन्नुहोस्।
रातिको 10:45।
जन्म जिल्ला?
जन्म जिल्ला चितवन।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
हजुर।
ए हजुर, तपाईँको के बारको जन्म, शुक्रबारको जन्म हो?
हजुर हो।
के राशि हेर्नुहुन्छ? तुला राशि?
हजुर तुलै हो।
तुला राशि हेर्नुहुन्छ, शुक्रबारको जन्म। के पढ्नुभएको छ त तपाईँले? इन्जिनियर हो, इलेक्ट्रोनिक इन्जिनियर पढ्नु भएको छ?
होइन, त्यो त पढिनँ, म अहिले कमर्स फिल्डमै छु।
कमर्स फ्याकल्टीमै हुनुहुन्छ भने के सानोतिनो जब गर्नुहुन्छ?
अहिले प्रिपेरेसन,
हजुर।
जबको प्रिपेरेसन गर्दै।
ल, 2058 साल कति महिना कति अरे?
साउन 12।
अब तपाईँको त टेक्निकल पढ्ने हो त टेक्निकल पढ्ने हो, जागिर खाने हो, अनि कता कमर्सतिर जानुभएछ, ठिक छ। 2058 साल 4 महिना 12 गते होइन?
हजुर हजुर हो।
रातिको 10 बजे, जन्म जिल्ला चितवन होइन त?
हजुर, रातिको 10:45।
ए 10:45। ल ठिक छ, तपाईँ योहो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिनुहोस् है। उहाँले भन्नुभएको छ 2058 साल 4 महिना 12 गते, 2058 साल 4 महिना 12 गते रातिको 9:45, जन्म जिल्ला चितवन भन्नुभएको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उडेको छ। स्वाति नक्षत्र दोस्रो चरण रेबाट नाम उडेको छ। राशिमा तुला राशि छ। यो स्वाति नक्षत्र भनेको राहुको नक्षत्र हो। यसले विवाह हुन, सन्तान हुन अलि ढिलो गर्छ भनेको छ। त्यस्तै तपाईँको चिनाको कुण्डलीमा लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन, तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले विदेश जानुपर्छ। तेर्सो स्थान बसेको शनिले जन्म दिने मातापिता, दाजुभाइ, इष्टमित्र, बन्धुबान्धवबाट टाढा रहनुपर्छ। आफूभन्दा पछाडि भाइ बिना आउनु पनि ढिलो हुन्छ, बहिनी आउने भाइ आउन ढिलो हुने भनेको छ। आफू कान्छो छोरो पनि हुन सकिन्छ भनेको छ। चौथो स्थानमा बृहस्पति, शुक्र, राहु छ। चौथो स्थानको बृहस्पतिले वकिल, न्यायाधीश, साइन्स सम्बन्धी, चौथो स्थानको शुक्रले स्वास्थ्य सम्बन्धी अध्ययन गर्दा राम्रो हुन्छ भनेको छ। चौथो स्थानको राहु दशौं स्थान केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। चौथो स्थानको राहु दशौं स्थान केतुले यस्ताको धन सम्पत्ति डाक्टरले नै खाएर सिद्ध्याइदिन्छ भनेको छ। चौथो स्थानको राहु र शुक्र अमात्ययोग छ। अमात्ययोगले अरबौं खरबौं धन सम्पत्ति अर्काले खान्छ भनेको छ। राहु र बृहस्पति गुरुचण्डाल दोष छ। गुरुचण्डाल दोषले पढाइमा स्वास्थ्यमा समस्या आउने, धन सम्पत्ति अर्काले खाने, जग्गा जमिन बाटोमा पर्ने, विवाद हुने भनेको छ। पञ्चम स्थानमा सूर्य छ, सरकारी जागिर दिन्छ। पञ्चम स्थानको सूर्य र बुधले बुधातिथि योग, सरकारी जागिर हुन्छ। सूर्य र बुधले इन्जिनियर, एकाउन्टेन्ट पढ भन्छ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानमा चन्द्रमा तुला राशिमा बसेको चन्द्रमाले शुभ फल दिन्छ र चिसोबाट बढी समस्या हुन्छ। तपाईँको भाग्य स्थान मङ्गल छ। तपाईँको भाग्य उदय 25 वर्षदेखि 28-32 वर्षमा मात्रै हुन्छ भनेको छ। 25देखि 28-32मा जागिर खानु, बिहा गर्नु, विदेश जानु, यी तीनवटा काममध्ये एउटा न एउटा हुन्छ। 25देखि 28 वर्षमा 32 वर्षमा कि बिहा हुन्छ, कि थायी अस्थायी जागिर हुन्छ, कि विदेश जानुहुन्छ। दशौं स्थान केतु छ। दशौं स्थान केतुले कोइला झन्ने विद्युत प्राधिकरणको काम गर्दा राम्रो हुन्छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन भनेको छ। अब तपाईँले 14 वर्षदेखि 21 वर्षमा विदेश जान खोज्नु भएको थियो होला, 11 12 पढेर अब जानु भएन, अहिले सिद्धा ग्रह चलेको छ। आंशिक नागयोग छ। यो नौ ग्रहको शान्ति गर्ने हो भने अहिले सरकारी जागिर हुन्छ भनेको छ। अब तपाईँ 24 वर्षको हुनुभयो, 25, 26, 27, अब जम्मा 2.5 वर्ष बाँकी छ। 27 वर्षमा सिद्धा ग्रह चलेको हुनाले बिहा गर्नु, जागिर खानु, लोकसेवा तयारी गर्नु, यस्तो समयमा बिहा गरे छोराछोरी सबै हुन्छन्, जागिरे केटी पनि प्राप्त गर्न सकिन्छ भनेको छ। 27 वर्षमा सिद्ध ग्रह चलेको छ, सर्वकार्य सिद्धि राम्रो छ। अब जागिर पनि हुन्छ, बिहा पनि हुन्छ, सन्तान पनि हुन्छ भन्थे ज्योतिषले त हेराउँदा, तर मेरो लोकसेवा दिएँ जागिरमा नाम निक्लेन, बिहा गर्न खोजेँ बिहा भएन। अब भन्नुहोला चिनामा नागयोग रहेछ। नौग्रहको शान्ति गरेर अगाडि बढेपछि सबै कुरा प्राप्त हुन्छ भनेको छ। तपाईँको पति सुख बाधा छ, किनकि जहाँ भृगु र जीव एकै ठाउँ बस्यो भने पत्नी बाधा दिन्छ भनेको छ। तपाईँ माङ्गलिक त हुनुहुन्न, तर बृहस्पति र शुक्र एकै ठाउँ बस्नु त्यति राम्रो मानिँदैन। पुरुषको चिनाको कुण्डलीमा बृहस्पति ग्रह भनेको र शुक्र ग्रह एकै ठाउँ बस्नु त्यति राम्रो मानिँदैन।
पत्नी सुखमा बाधा गराउँछ भनेको छ। केटी मान्छेको अष्टम स्थानमा बृहस्पति बस्यो भने शुभ मानिँदैन, बुढालाई जेल पठाइदिन्छ र आफ्नो सन्तान भर्न गाह्रो हुन्छ। केटा मान्छेको बृहस्पति र शुक्र एक ठाउँ बस्नु त्यति शुभ मानिँदैन भनेको छ। अब मानिँदैन बसियो, विश्वमा तपाईँ कति मान्छेको बसेको होला, के चिन्ता गर्नु पर्यो? शान्ति स्वस्ति गरेपछि सबै ठिक। बिरामी भइयो भने उपचार गरेपछि ठिक हुन्छ, त्यस्तै हो। बुझ्ने मान्छेलाई नबुझ्ने मान्छेलाई केही पनि छैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक चिनाका कुण्डलीमा तपाईँका हरेक योग र विधि पद्धति रहेका हुन्छन्। चिनाको कुण्डली विभिन्न योगहरू हुन्छ। चिनामा हरेक व्यक्तिका हरेक योग मिलेर बनेका हुन्छ। जस्तो तपाईँहरूको चिनाको कुण्डली के हुन्छ भन्दाखेरिमा श्रीमानको जन्ममिति 10 वर्ष, 15 वर्ष, 5 वर्ष, 3 वर्ष फरक पारेर श्रीमान श्रीमतीको कुण्डली फरक छ, नाम राशि नक्षत्र फरक छ, तर जन्मेको तिथिमिति पनि फरक छ। तर चिनाको कुण्डलीमा ग्रहहरू एउटै हुन्छ। जस्तो श्रीमानको कालसर्पयोग परेको छ भने श्रीमती पनि त्यस्तै कालसर्पयोग परेकी श्रीमती खोजिन्छ। त्यस्तै केटीको मात्रै अफर आउँछ, अरूको आउन सक्दैन। चिनाको कुण्डलीमा लग्नको मालिक भाग्यमा बसेको छ भने त्यस्तै लग्नको मालिक भाग्यमा बसेकी केटी पर्छ। त्यो ग्रहले केही प्रतिशत कुनै मिस्टेक गर्दैन। नाम राशि नक्षत्र तिथिमिति फरक छ, तर सेम सेम ग्रह उस्तै हुने मान्छेको मात्रै विवाह हुन्छ। सेम सेम उस्तै नहुने मान्छेको विवाह हुन पनि सक्दैन। यदि विवाह भए पनि घरबार हुँदैन, बहुत गाह्रो हुन्छ। किनकि श्रीमानलाई पूर्ण कालसर्पयोग पऱ्यो, श्रीमती कि पूर्णै कालसर्पयोग परेको आउँछ कि आंशिक नागयोग परेको आउँछ चिनाको कुण्डली। जस्तो तपाईँ यहाँ नेपालमा जन्मिनुभयो, विदेशमा गएर बिहा गर्नुहुन्छ विदेशी नागरिकसँग, तपाईँको चिनाको कुण्डली त्यसको चिनाको कुण्डली उस्तै उस्तै भयो भने तपाईँको विवाह हुन्छ, घरबार हुन्छ, राम्रो हुन्छ। मिलेन भने बहुत गाह्रो हुन्छ। त्यो केही समयको लागि मिल्छ अनि बिग्रिन्छ। गुण धेरै मिल्दैमा राम्रो हुने, थोरै मिल्दैमा नराम्रो हुने होइन। कसैका अब थोरै गुण मिलेका मान्छे पनि आजसम्म जीवनमा सँगै बसिरहेछन्, दुई विवाह भएको छैन, सन्तान पनि छन्, छोरा पनि छन्, छोरी पनि छन्, कर्म पनि राम्रो छ। कोहीका रात दिन ज्योतिषसँग गएर हेराएर बिहा गरेका मान्छे छैन, कोहीका सन्तान छैनन्, गुण राम्रा मिलेका छन्, राम्रो हुन्छ भने त ज्योतिषले खोइ त भन्नुभएको छ। किन? त्यहाँ ग्रहका योगहरू कुन ग्रह चलेको थियो, के यसको विधि पद्धति छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र हुन्छ। यस्तै अब हामी यो 2082 साललाई पनि केही दिनपछि विदाई गरेर हामी 83 सालमा परिणत गर्छौँ। अब 83 सालमा कुन कुन व्यक्तिहरूका कस्ता कस्ता ग्रह छ, कसलाई शुभ फल दिने, फलानु फलानु यी पाँचवटा राशिलाई साढे साती आद्य मध्य अन्त्य साढे साती अढैया छ भन्छ ज्योतिषले। जस्तो अब तपाईँको के छ त भन्दाखेरिमा तपाईँ अब पढेर डक्टरै भए पनि अब तपाईँको सिंह राशिलाई अब आद्य मध्य साढे साती सिद्धियो, अब सिंह राशिको अथा राम्रो हुन्छ भन्नुहुन्छ होला। कर्कट राशि वृश्चिक राशिको अब सिद्धि भन्नुहुन्छ होला। मीन राशि मेष राशिको अब नराम्रो समय आयो भन्नुहुन्छ कि, त्यही त लेखेको छ पात्रोमा होइन। फलानु फलानु राशिलाई आद्य मध्य अन्त्य छन्, फलानु फलानु राशिको अन्त्य छ, फलानु फलानु राशिकोलाई अब राम्रो हुन्छ भनेको छ, त्यो होइन। तपाईँहरूका चिनाका कुण्डलीमा आफ्ना यी ग्रहहरू कसरी बसेका छन्, तपाईँहरूको चिनाको कुण्डली तपाईँहरूलाई के ग्रह चलेको छ त्यो हेरेर मात्र थाहा हुने। तपाईँहरूले आफै कल्पना गर्नुहोस्, तपाईँ त्यही नाम राशि नक्षत्र हुनुहुन्छ, कोहीको जागिर भएको छ, थाई जागिरमा नाम निक्लिएको छ, कोहीको भएको छैन, कोहीले विदेश जान खोजेको छ, भिसा लगाएको छ, गएको छ, कोहीको जान सकेको छैन, भिसा रिजेक्ट भएको छ, कोही विदेश गएको छ, फर्केर आएको छ।
त्यही नाम राशि नक्षत्र भएको मान्छे कोही डाक्टर पढिरहेको छ, उसलाई केही भएको छैन। त्यही नाम राशि नक्षत्र भएको मान्छे कोही डाक्टर इन्जिनियर पढाएको छ, आफै बिरामी छ, आफै हात खुट्टा टुटफुट ठुला मेजर अपरेसन भएका छन्। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँको चिनाको कुण्डली विश्लेषण हो। सबैभन्दा पहिला तपाईँका चिनाको कुण्डलीमा के ग्रह चल भने तपाईँ जस्तै नाम गरेको व्यक्ति त अर्को पनि त हुन्छ त। अब विश्वमा ती 12वटै राशि छन् मानवका। अब एबिसिडी गन्दा पनि त्यही 26वटा अक्षर छन्, क खराड गन्दा गयो भने त्यही 36वटा छन्, अ आएका 17वटा छन्। त्यसो भएर तपाईँको त्यो चिनाको कुण्डली र तपाईँको दिन दशा ग्रह हेर्ने हो कि त्यो पात्रोतिर जाने होइन हामीले भन्छौँ। अब हामी 2083 सालमा दसैँ तिहार एउटै महिनामा छ। किन एउटै महिनामा पर्छ? पोहोर किन परेन, अहिले किन पर्यो? यसलाई त तपाईँहरू विश्वास गर्नुहुन्छ होइन, तर त्यहाँ आफ्नो चिनाको कुण्डली दिन दशा ग्रहलाई विश्वास गर्नु। जे लेखेको छ त्यो प्राप्त हुने भए तपाईँ बसेर प्राप्त हुँदैन। त्यसो भएर के हुन्छ भने बसेर के चिज प्राप्त हुन्छ? केही पनि हुँदैन, केही कर्म त गर्नै पर्छ। त्यस्तै यिनै चिनाको कुण्डलीमा छन्, तपाईँहरूले कस्तो कर्म गर्दा के फल दिन्छ भन्ने। अब तपाईँको भिसा रिजेक्ट हुन्छ, फेरि फेरि प्रयास गरेपछि जानुहुन्छ कोही। जस्तो तपाईँ अध्ययन गर्दै हुनुहुन्छ, अध्ययन गर्दाखेरि असफल हुनुभयो, फेरि इक्जाम दिएपछि पास हुनुहुन्छ, त्यस्तै कतिचोटिमा सफल हुन्छ त, छ कि छैन त भन्ने कुरो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएको कारणले यिनै दिन दशा ग्रहहरू हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो।
हेलो हजुर नमस्कार गुरु।
हजुर नमस्कार, भन्नुहोस् कसको बारेमा?
गुरु बाबुको बारेमा गुरु।
हजुर जन्मतिथि भन्नुहोस्।
2077 साल 8 महिना 2 गते बिहान 5:53।
जन्म जिल्ला?
चितवन भरतपुर।
तपाईँ अघि पनि चितवनबाट तपाईँले हेर होइन?
अहिले छैन गुरु, होइन।
तपाईँ हामी एउटै जिल्लाबाट दुईजनाको हुँदैन, हामी किन हुन्छ भनेपछि तपाईँ फेरि
हजुर बुढो होइन, मैले देखाएको छैन।
तपाईँ छुट्टिनुहोस्। एउटै जिल्लाबाट दुई तिनजनाको हुँदैन कि, किन भन्नुहुन्छ भने तपाईँहरू अब एउटै घरबाट प्रयास गर्नुभएको छ कि भन्ने कुरो हुन्छ। अरूले पनि त चान्स पाउनु पऱ्यो नि। त्यसो भएको कारण भोलि प्रयास गर्ने, किन तपाईँ एउटै घरबाट धेरैजनाले पनि प्रयास गर्नुहुन्छ अनि एउटै जिल्लाबाट पनि अरूले प्रयास गर्नुहुन्छ, सबैको पालो आउनुपर्छ। कतिको फोनै लागेन भन्नुहुन्छ, फेरि फेरि प्रयास गर्ने। एउटै जिल्लाबाट दुई तिनजनाको, एउटै घरको दुई तिनजनाको हामी लिँदैनौँ। यस्तै अन्य विधि पद्धति ग्रह दशाहरू पनि हुन्छन्। तपाईँको चिनाको कुण्डलीमा 9वटा ग्रह 12वटा राशि, एउटा व्यक्तिका 16वटा कुण्डली हुन्छन्। एउटा व्यक्तिका 16वटा कुण्डली भइसकेपछि त्यस व्यक्तिका 9वटा ग्रह 12वटा कोठा हुन्छ। एकजना व्यक्तिका 12वटै राशिमा 9वटा ग्रह बसेका हुन्छन्। त्यो तपाईँको चिनाको कुण्डलीमा 12वटा कोठा 12वटा राशि भए मेषदेखि मीनसम्म र 9वटा ग्रह कसरी बसे? अब जहाँ तपाईँको सूर्य ग्रह बस्छ जति अङ्क लेखेर त्यसै महिनामा तपाईँको जन्म भयो। जहाँ जति नम्बर कोठामा अब चाहिँ 1 5 7 10 12 कति लेखेर बसेको छ चन्द्रमा, तपाईँको त्यही राशि हुन्छ। तपाईँले यसरी पत्ता लगाउने। अब मेरो राशि के हो के हो भन्नुहुन्छ, त्यो चन्द्रमा जुन अङ्कमा बसेको छ, जति अङ्क लिएर बसेको छ त्यही तपाईँको राशि। 7 लेखेर बस्यो भने तुला राशि, 10 लेखेर बस्यो भने मकर राशि, 1 लेखेर बसेको छ 12 नम्बर कोठामा छ भने मेष राशि, अब 5 लेखेर बसेको छ 11 नम्बर कोठामा छ गन्दै जाँदा भनेपछि सिंह राशि। अब लग्नमा बसेको छ 12 लेखेर लग्न कोठामा बसेको छ भनेपछि मीन राशि। त्यसरी तपाईँ जन्मेको कुन महिना जन्मेको भन्ने कुरो सूर्य ग्रहले निर्धारण गर्छ। सूर्य ग्रहले महिना जनाउँछ। यो चैत महिना हो, चैत महिनाभरि सूर्य ग्रह मीन राशिमा छ।
चन्द्रमाले त 12वटा राशि एक महिनामा पुरा गर्नै पर्छ। अब ढिलो चाँडो कहिले 15 गते पुरा गर्छ, कहिले 18 गते पुरा गर्छ, कहिले 2 गते पुरा गर्छ, कहिले 1 गते पुरा गर्छ, कहिले 7 गते पुरा गर्छ। त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि यिनै ग्रहका योगहरू हुन्छन्। जब हामी पृथ्वीमा जन्मिसक्यौँ, पृथ्वीमा जन्मेर हामीमाथि ठुलो समस्या आइपर्छ, आपत आइपर्छ, बल्ल हामी दिन दशा ग्रहका कुरा गर्छौँ होइन? तर यहाँभन्दा पहिला दिन दशा ग्रहका कुरा गरिन्छ र गरिँदैन। किन? जब मान्छे सत्ता र पद र प्रतिष्ठामा पुग्छ नि त्यतिखेर त उसलाई त केही थाहा नै हुँदैन कि। जब मान्छेलाई समस्या आउँछ त्यसपछि ग्रह दिन दशा आउँछ। कस्तो ग्रह रहेछ, कस्तो दिन रहेछ, कस्तो दशा रहेछ मेरो, तब मात्र मान्छेलाई समस्या हुन्छ। जबसम्म मानिस समस्यामा पर्दैन तबसम्म उसले दिन दशा ग्रह र कर्मलाई बुझ्दैन। जब समस्या परिसकेपछि बल्ल मान्छेले दिन दशा ग्रह र समय, म कस्तो तिथिमितिमा जन्मेछु, मेरा दिन दशा ग्रह कस्ता रहेछन् भन्छ। देशको प्रधानमन्त्रीले पनि त्यही भन्छ, राष्ट्रपतिले पनि त्यही भन्छ। दिन दशा बिग्रियो भने कि बिग्रियो, आफूमाथि समस्या आयो भने, आफूभन्दा समस्या नआए त उसले केही पनि बुझ्दैन, बुझ्ने मान्छेले पनि ए होइन भनिदिन्छ। हो, त्यसो भएको कारणले के हुन्छ भन्दा जब समस्या पर्छ नि मानिसलाई त्यसपछि ग्रह र दिन दशा फेल भइयो भने विदेश जान खोजिरहेको छ, भिसा रिजेक्ट भयो अनि बल्ल दिन दशा ग्रहको कुरा गर्छ। अब लोकसेवा दिएको थियो, असफल भयो, पास हुन्छु ढुक्क थियो, फेल भयो, बल्ल दिन दशालाई कस्तो दिन दशा रहेछ, मैले त राम्रो गरेको थिएँ भन्छ। जस्तो पढ्दै थियो फेल भयो, फेल भइसकेपछि दिन दशाको कुरा गर्छ। जस्तो जागिर खाँदै थियो, जागिरमा समस्या आयो, गल्ती काम अरूले गर्यो तर आफू निलम्बनमा पऱ्यो, बल्ल दिन दशाको कुरा गर्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ जब मानिस लोड्छ अरे, चटपटक लाग्छ, दुख्छ अरे, अनि बल्ल थाहा पाउँछ अरे कि चोटपटक लागेपछि लोटेपछि दुख्छ भन्ने कुरो। जबसम्म मानिस लोट्दैन, चोटपटक लाग्दैन, दुख्छ भन्ने कुरो थाहा पाउँदैन। जब मान्छे समस्यामा पर्छ बल्ल थाहा पाउँछ। समस्या भन्ने कुरो त मान्छेले अपराध गरेर समस्या बन्ने होइन। एउटा घरमा छोराछोरी पढाइरहेछ, खाइरहेछ, बसिरहेछ, काम पनि केही गरेको छैन, त्यस्ता मान्छेलाई पनि समस्या हुन्छ, पीर चिन्ता हुन्छ र दुखी हुन्छ। किन होला? उसलाई समस्या त केही पनि छैन, स्वास्थ्य पनि ठिक छ, काम पनि केही छैन, तर बस्छ खान्छ, तर त ऊ पनि मानसिक तनावमा छ। किन छ? छोराका कुराले, छोरीका कुराले, बुढाका कुराले, एउटा कुराले मान्छे तनावमा आइदिन्छ। ऊ सन्तोष छ, सुखम छ, अथाह धन सम्पत्ति पनि छ, तर ऊ पीर चिन्तामा छ, दुखी छ। किन? त्यसमा कसैलाई भएर दुःख छ, कसैलाई नभएर दुःख छ। त्यसो भएर यिनै दिन दशा ग्रहहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ।
ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्य राज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू मिलेर बनेको हुन्छ। मानिसको जीवनमा यी ग्रहहरूले जन्म, कर्म र फलप्राप्ति र मृत्यु, रोग यिनै ग्रहहरूले बनाउँछ। तपाईँहरूको चिनाको कुण्डलीमा कस्ता कस्ता ग्रह, कति यी 9वटा ग्रह कस्तो कस्तो कोठामा कति कति अङ्क लेखेर बस्यो भने मानिसको के के हुने भन्ने कुरा हुन्छ। यो पृथ्वीमा मानिसलाई जनावरबाट बढी डर हुन्छ। जस्तो कसैलाई गैँडाबाट, बाघबाट, भालुबाट, बँदेलबाट, सर्पबाट, कुकुरबाट डर हुन्छ। किन होला? जस्तै कुनै मानिसलाई अरिगानले टोकेर मृत्यु हुन्छ, किन होला? यो तपाईँको चिना कुण्डलीमा तपाईँले त्यस्तै कर्म लेखेर आउनुहुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो।
हेलो हजुर नमस्कार।
हेलो, नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
यो छोराको बारेमा हजुर, छोराको जन्ममिति 2059 साल
हजुर,
59 साल 2 महिना 17 गते
समय भन्नुहोस्।
बिहान 8:20 विराटनगरमा भएको हजुर।
जन्म जिल्ला मोरङ हो।
हजुर मोरङ हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
राशि के हेर्छौँ हामी? राशि यसको मकर।
के बारको जन्म, शुक्रबारको जन्म, मकर राशि हेर्नुहुन्छ?
हजुर हजुर।
तपाईँको छोराको सरकारी जागिर हुँदैन भनेको छ, क्यार्नु आहा?
अहिले गरेको छैन हजुर, सखाइ जागिर
ए हजुर, जागिर छैन, विदेश जानुपर्छ भनेको छ।
विदेशमै छ हजुर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस् हजुर हस्।
अब त्यत्रो आवाज लाउनु भएको छ टेलिभिजन, छुट्टिनुहोस् तपाईँ टेलिफोनबाट। उहाँले भन्नुभएको छ 2059 साल 2 महिना 17 गते शुक्रबार परेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। श्रवणा नक्षत्र पहिलो चरण खीबाट नाम उठेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नु। तपाईँको छोराको चिनाको कुण्डलीमा लग्न स्थानमा मङ्गल, बृहस्पति, शुक्र छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, हाइट वेटमा कुनै समस्या आउँदैन। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ। लग्न स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ। लग्न स्थानमा बृहस्पति र मङ्गल राष्ट्रपतिको पति सुख मिल्दैन भनेको छ। दोस्रो स्थान, तेस्रो स्थान, चौथो, पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थान केतु, बाह्रौँ स्थानमा राहु छ। छैटौँ स्थान केतु, बाह्रौँ स्थानको राहुले दुश्मनलाई नाश गर्छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ। अष्टम स्थानमा चन्द्रमा शनिको घरमा बस्यो भने स्वास्थ्यमा समस्या आउँछ, चिसो, छाती खराबी, आयुमा समस्या पनि दिन सक्छ भनेको छ। मकर राशिमा बसेको चन्द्रमाले केही छाला सम्बन्धीमा भनेको छ। 9, 10, 11मा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा चारवटा ग्रह छन्। बाह्रौँ स्थानको चारवटा ग्रहले कुलदीपक कुलको राजा हुन्छ भनेको छ। पढ्दै गएपछि डाक्टर बनिन्छ, जागिर खाए उच्च अधिकारी बनिन्छ, राजनीतिमा लागे मन्त्री बनिन्छ, विदेश गएर बसे विदेशी नागरिक होइन्छ भनेको छ। बाह्रौँ स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सूर्य र शनिले डाक्टर बनाउँछ। सूर्य र राहुले इलेक्ट्रोनिक इन्जिनियर, वैद्य, फार्मेसी गराउँछ भनेको छ।
राहु र बुध जडयोगले पढाइमा डिस्टर्ब गर्छ, पढ्न दिँदैन। राहु र शनि श्राफिक योग छ, श्राफिक योगले भनिसक्यो काम बिग्रिन्छ। राहु र सूर्य सूर्यग्रहणले विदेशी नागरिक हुन ढिलो हुन्छ भनेको छ। राहु र सूर्य सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन भनेको छ। डाक्टरै पढे पनि जागिर हुन गाह्रो हुन्छ, प्राइभेट जागिर हो भनेको छ। अब तपाईँको छोरा अहिले 23 वर्षको हुनुभयो, तपाईँको छोरो त गइसक्यो। 16 वर्षदेखि 22 वर्षमा America, Australia, Canada, Japan, UK, Korea, खोरिया कतातिर जानुभयो, के गर्नुभयो, गइसक्नुभयो भन्छ ग्रहले। अहिले बिहेको लगन चलेको छ, सिद्धा ग्रह चलो, सर्वकार्य सिद्धि, बिहा गर्ने, घर बनाउने, जग्गा किन्ने, विदेश भए घर आउने भनेको छ। अहिले शुक्र ग्रह चलेको छ, शुभ फल दिन्छ। तर चिनामा त आंशिक नागयोग परेको छ। आंशिक नागयोगले नौग्रहले दिने फल पनि दिन्छ, नौग्रहले दिने फल पनि खाइदिन्छ भन्छ। सर्पले के गर्छ त? केही शिकारहरू गर्यो भने सबै खाएर नछोड्न पनि सक्छ, शिकार गरेर अरूले खाऊ भनेर छोडिदिन पनि सक्छ। त्यस्तै हो। नौ ग्रहले दिने फल भनेको छोरा हुने, सन्तान हुने, मान्छे सुखी सम्पन्न भद्र भलाद्मी हुन पनि सक्छ, सबै भएको गुमाउन पनि सक्छ भन्छ। यो नागयोग परेको मान्छेको के हुन्छ नि, सबै चिज रहन पनि सक्छ, सबै प्राप्त गर्न पनि सक्छ र सबै चिज जान पनि सक्छ भन्छ। र तपाईहरूले के अध्ययन गर्नुपर्छ भन्दाखेरिमा विश्वमा शक्तिशाली शक्तिशाली व्यक्तिहरूको कुण्डलीको विश्लेषण हो। जस्तो विश्वको आतंककारी Osama bin Laden, Saddam हुसेनलाई पनि नागयोग परेको थियो र नेपालका प्रतिष्ठित व्यक्तिहरू गिरिजाप्रसाद कोइराला पनि आंशिक नागयोग परेको थियो, लोकेन्द्र बहादुर चन्दलाई पनि नागयोग परिरहेको छ, उहाँ अझै जीवित हुनुहुन्छ, र शेरबहादुर देउपाजीलाई पनि नागयोग परेको थियो। के हो त भन्दाखेरि यो ग्रहले दिने बेला सबै दिन्छ, तर अन्तिममा केही नरहन पनि सक्छ है। सन्तान, इज्जत, धन, प्रतिष्ठा सबै समाप्त पनि हुन सक्छ अन्तिम उपायमा भनेको छ। तपाईँले आफैले अध्ययन गर्ने हो कि जस्तो गिरिजाप्रसाद कोइरालाको के के बाँकी छ, के के बाँकी छैन, छोरी मात्र छन्, छोराहरू केही पनि छैन, धन पनि छैन, सम्पत्ति पनि छैन। त्यस्तै ग्रहका युगहरू। त्यसो भएर यी नौ ग्रहले के हुन्छ, नागयोग पऱ्यो चिनामा भने सबै चिज दिन पनि सक्छ, सबै चिज गुमाउन पनि सक्छ, भएर अरबौँ खरबौँ धन सम्पत्ति भएर सबै चिज गुमाउन पनि सक्छ, राज्यले हरण पनि गरिदिन सक्छ। त्यस्तै लङ्गा बिङ्गा पनि हुन सक्छ, विलय हुन सक्छ। जस्तो बेलुका रातभरि पुस माघमा शीत पऱ्यो भनेपछि, तुषार पऱ्यो भने घाम लागेपछि फाटेर हराउँछ, त्यस्तै अथाह हुन पनि सक्छ र अथाह भएर सबै चिज जान पनि सक्छ भनेको। त्यसरी नागयोगले भनेको मानिसले भन्छ, कति ज्योतिषीहरूले भन्छ नागयोग चिनामा छँदै छैन भन्छ। नागयोग परेको मानिससँग अथाह धन सम्पत्ति हुन्छ, तर कसरी हुन्छ, कुनबाट सुरु भयो भने हुन्छ भन्ने कुरा हुन्छ, नहुने होइन हुन्छ। र भइसकेपछि के हुन्छ, अन्तिममा उसको केही पनि रहँदैन भनेको छ। तपाईँले आफै विचार गर्नुहोला। यी नागयोग परेका मान्छेहरू अति शक्तिशाली बन्छन्, तर अन्तिममा उनीहरूको चाहिँ उनीहरू पनि सिद्धिसक्यो भने उनीहरूको पनि केही बाँकी रहँदैन भनेको छ नागयोग परेको मान्छे चिना। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो
हेलो,
नमस्कार हजुर।
नमस्कार।
हजुर जन्ममिति भन्नुहोस्।
2068।
2068। हजुर के भयो बोलाउन?
मङ्सिर महिना 24 गते।
24 गते। समय भन्नुहोस्।
दिउँसो 1:24।
जन्म जिल्ला?
नुवाकोट।
कसको यो चिनाको कुण्डली?
यो नानीको।
तपाईँको छोरीको हो?
हजुर।
2068 साल 8 महिना 24 गते दिउँसोको 1:24, जन्म जिल्ला नुवाकोट होइन?
हजुर।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
वृष राशि।
शनिबारको जन्म, वृख राशि, दोस्रो राशि हो।
हजुर।
तपाईँको नानीको विदेशी नागरिक हुने चिनाको कुण्डली छ। अब तपाईँको नानीलाई तपाईँको सरकारी जागिर छैन? यो टेलिभिजन
हजुर, भर्खर पढ्दै हो।
उहाँले भन्नुभएको छ 2068 साल 8 महिना 24 गते शनिबार परेको छ। रोहिणी नक्षत्र चौथो चरण बुबाट नाम उडेको छ। रोहिणी नक्षत्र चौथो चरण बुबाट नाम उडेको छ। राशिमा वृख राशि छ। वृख राशि हेर्नुहोला। तपाईँको नानीको लग्नमा कुनै ग्रह छैन। धनस्थानमा बृहस्पति छ। धनस्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। तेर्सो स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, आफ्नो पुत्र हुन गाह्रो हुन्छ भनेको छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा आतालो भने ठुलो उद्योगपति बनाउँछ भनेको छ। चौथो पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा मङ्गल छ, दुश्मनलाई नाश गर्छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा शनि उच्चको छ। यस्ता मान्छेको 105 वर्षको आयु हुन्छ भनेको छ। अष्टम स्थानको उच्चको शनि। भाग्यस्थानमा सूर्य छ। 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु। भाग्यस्थानको बुधले 28देखि 32 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको राहुले 42देखि 58 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु। भाग्यस्थानमा राहु र बुध जडयोग छ। जडयोगले पढाइमा डिस्टर्ब गर्छ। राहु र सूर्य सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। भाग्यमा राहु र सूर्य सूर्यग्रहण, तेर्सो स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण भएको मान्छे विदेशी नागरिक हुन्छ। सूर्यग्रहण चन्द्रग्रहण भएको भनेको छ। दशौं स्थानमा शुक्र छ। दशौं स्थानको शुक्रले मेडिकल क्षेत्र, स्वास्थ्य क्षेत्रतिर पढ्दा राम्रो हुन्छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन भनेको छ। अब तपाईँको नानीको विदेशी नागरिक हुने कुण्डली हो। अब विदेशी नागरिक हुने ज्योतिषले त भन्थ्यो अहिलेसम्म भएको छैन भन्नु होला। कि आफै विदेश गएर बसेर विदेशी नागरिक हुनुपर्छ कि छोराछोरीले बुढाले लगेर विदेशको कार्ड पाउनै पर्छ, बस्नै पर्छ भन्छ। अब कतिले त भन्नुहुन्छ म त जागिर खाएर यहाँ बसेको छु, ज्योतिषले अहिलेसम्म विदेश जाने भन्थ्यो, खोइ अहिलेसम्म भएको छैन भन्छ, छोरो अमेरिका गएर बसेको छ, अब जागिर पेन्सन पाउँदा बित्तिकै गएर उहाँ अमेरिका बस्नुपर्ने छ, बुझ्दैन। त्यस्तै हो यो विदेशी नागरिक हुने कुण्डली हो। अब सूर्यग्रहण चन्द्रग्रहण छ, केही स्वास्थ्यमा सूर्यग्रहण चन्द्रग्रहणहरू भने सन्चै नहुने रोग पनि लाग्न सक्छ भनेको छ। तपाईँको नानीको अब 68ले अहिले 14 वर्ष, तपाईँको नानीको स्वास्थ्य अवस्था, पढाइ लेखाइ केही समस्या आउने भनेको छ। बिरामी हुने, सानोतिनो चोटपटक लाग्ने, मातापिता कसैको हजुरबा हजुरआमा 9 वर्षदेखि 15 वर्षमा तपाईँको नानीलाई भयङ्कर नराम्रो गरेर चल्या छ भनेको छ। सङ्कटा चल्या छ। सङ्कटो महासङ्कटो गृहत्यागम सर्पवासम कुलत शोधनम भन्छ। राहु केतु चलिरहेको, सङ्कटा ग्रह चलिरहेको छ। 4 वर्ष राहु, 4 वर्ष केतु। यस्तै योगहरू हुन्छन् मानिसको जीवनमा। कसैलाई डिभी चिट्टा पर्छ, कसैलाई बुढुवा कुनै युरोप गएर त्यहाँबाट अमेरिका जानुपर्छ, अनि अमेरिका गएर बसेपछि खोइ छोराछोरी पछि सबै जान्छ। त्यो चिनाका कुण्डलीमा विभिन्न योगहरू हुन्छ। तपाईँले आफै कल्पना गर्नुहोस्, तपाईँ कहाँ जन्मिनुहुन्छ, कहाँ गएर बस्नुहुन्छ र कस्तो कहाँको केटीसँग विवाह हुन्छ। तपाईँले भनेको हुँदैन, देखेकोले हुँदैन, लेखिएको के छ त्यही हुन्छ। सबभन्दा पहिला लेखिएको हुने हो। देखेको बाघले कहिले पनि खाँदैन, लेखेको बाघले खान्छ। त्यसो भएर के हुन्छ त, लेखेको बाघले खान्छ, देखेको बाघले कहिल्यै खाँदैन। कोही मान्छे फर्की फर्की जेल जान्छ, किन जान्छ? किन जान्छ? कसैलाई जेलबाट मुक्त हुन्छ, फेरि जेल फर्किनुपर्छ, किन? ग्रह नै त्यस्तो।
र कुनै कैदीलाई राष्ट्रपति प्रधानमन्त्रीले माफी दिन्छ, तर फेरि मुद्दा पर्छ, फेरि फर्केर जानुपर्छ। कसैले जागिर खान्छ, निलम्बनमा पर्छ, छुट्छ, घर गएर बस्छ, फेरि जागिर जोडिन्छ, फेरि जोइन हुन्छ, फेरि आउँछ। किन हुन्छ? त्यो हुनुपर्ने कारण के थियो? तर त्यो स्वयं व्यक्तिले बुझ्दैन। मलाई किन यस्तो भयो त भन्दैन कि मलाई चाहिँ यस्तो गरो उस्तो गरो ऋषि इबीले भन्छ। ऋषि इबीले गर्छ। केही 2017 सालका, 2037 सालका, 2047 सालका, 2052 सालदेखि 62 सालका, 82 सालका यी आन्दोलनहरू, यी विध्वंसहरू, यी चाहिँ के प्रजातन्त्र, कलियुग, यी सबै के राजनीतिक, यी सबै के भएका हुन् त? प्रतिशोध हुन्? होइन। समयको माग, परिस्थिति, ग्रह, दिन दशा, मान्छेका ग्रह हुन्। हो, त्यसो भएर के हुन्छन् त? ग्रह हुनुहुन्छ। र किन कसरी भन्ने कुरो हुन्छ कि अब कसै जागिर खाएछ, घर आउने बेला भोलि घर आउँदैछ, रातभरिमा निलम्बन परेको छ, जेल नेल छ। त्यसो भएर मैले के कस्तो कर्म गरेको छु, कतिसम्म गरेको छु र मैले कस्तो फल प्राप्त गर्छु भन्ने कुरो हुन्छ कि। त्यसो भएर हामीले भन्छौँ समय परिवर्तन छ। समय परिवर्तन हुँदाखेरि तपाईँ जस्ताको तस्तै रहन कहिल्यै पनि सक्नुहुने छैन है। समयले तपाईँ जुनसुकै क्षेत्रमा, जुनसुकै बिजनेस व्यापारको क्षेत्रमा, उद्योगपतिको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, ज्योतिषी क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि मान्छे सदाबार एउटै हुन सक्दैन। हामीले भनेका छौँ यो कलियुग हो। कलियुगमा अहिले नहुने मान्छे हुने हुन्छ, हुने मान्छे जान्छ। कलियुगमा हुने मान्छे सिद्धिन्छ, नहुने हुने हुन्छ है भन्छ। कलियुगमा कलियुगमा जसले गर्छ धर्म, जसले गर्छ पाप, उसको फलिपाप हुन्छ। छ नि ग्रह दशाहरू। त्यस भएर अब कतिलाई त विश्वास नलाग्न पनि सक्छ, विश्वास नलाग्न पनि सक्छ। जस्तो कुनै डाक्टरको आफ्नै छोराछोरी छैनन्, छोराछोरी नभएको मान्छे उपचार गर्नु गएको भने तपाईँ उपचार गर्नुहोस्, तपाईँका छोराछोरी भएरै छाड्छन् भन्छ। तपाईँका किन भएन त डाक्टर साहब भनौँ भने त्यसको रिजन र कारण दिन्न उसले। तपाईँले अरूका सन्तान हुन्छन् भनेर उपचार गरिरहनु भएको छ, तर तपाईँले किन बनाउनु भएन त? तपाईँले अरूको बेबी प्लान गरेर गराइरहनु भएको छ भने तपाईँले आफ्नो बेबी प्लान गरेर किन राख्नु भएन त? उसको चिनाको कुण्डलीमा सन्तान योगै छैन, ऊ राख्न चाहँदैन, भए पनि खेर जान्छ। जे चिज लेखेर आइएछ त्यो चिज प्राप्त गर्ने, जे लेखेर आइयो त्यो हुन्छ भन्ने हो भने त तपाईँ मर्नु छ एकचोटि, केही पनि नगरिकन बसे पनि मर्ने हो गरे पृथ्वीमा। जीवन भनेको त एउटा सङ्घर्ष हो। जीवन सङ्घर्षमय जीवन बिताउन सिक्नुपर्छ मानव जीवनमा, कर्म गर्नुपर्छ, फल प्राप्त हुन्छ। त्यसो भएर बोट बिरुवा लगाइयो भने के हुन्छ? सधैँभरिलाई हुन्छ। किनेर खाइयो भने केही समयको लागि मात्रै हुन्छ। त्यसो भएर यो पृथ्वीमा हामी जन्मिसकेपछि दुःख छ। पृथ्वीमा जब मानिस जन्मिसक्यो मृत्यु नहुनेसम्म दुःख छ। जब मृत्यु भइसक्यो सबै चिज, काम पनि सिद्धियो, समय पनि सिद्धियो, अवस्था व्यवस्था पनि सिद्धियो, सम्पत्ति पनि सिद्धियो, धन पनि सिद्धियो, इष्टमित्र बन्धु बान्धव सबै सिद्धियो। जब पृथ्वीमा जन्मिसक्यो सबै जोडिए, बन्धु बान्धव दाजु भाइ इष्ट मित्र सबै जोडिए। हो, त्यसो भएर कुनै समयमा मित्र पनि हुन्छन् भने कसैका शत्रु पनि हुन्छ। त्यसो भएर समय कस्तो आउँछ र कस्ता मान्छेले के गराइन्छ भन्ने कुरो हुन्छ। बल र बुद्धि, बलले पनि काम गर्दैन, हात हतियारले पनि काम गर्दैन। म कानुनको विशेषज्ञ छु, म त न्यायाधीश वकिल छु, सबै मेरो हातमा आउनेछ भनेर पनि हुँदैन। त्यही कानुन पढेकै त्यो आफ्नै हातमा हो भने त्यही पनि जेल बस्नुपर्छ। अब आफै ज्योतिष आफ्नै दिन दशा गर्छन्, आफूले गरेको भविष्यवाणी मिले छैन, आफै ज्योतिष आफै जेल नेल बस्नु परेको छ। त्यो कर्म हो कि हो। त्यसो भएर सबै कुरा यही ज्योतिषी शास्त्रको अध्ययन गरेर लाउन खान मैले दिन्छ भने होइन, तर केही बुझ्नुपर्छ र अगाडि बढ्नुपर्छ, तब मात्र हुन्छ। यो पृथ्वीमा नचाहिने चिज केही उत्पन्न भएकै छैन। सब चिज पृथ्वीमा छ, अमृत पनि छ, विष पनि छ।
अब तपाईँलाई विष खान मन लाग्छ विषै खानुहोस्, अमृत खान मन लाग्छ अमृत नै पिउनुहोस्। अमृत भनेको के हो? लामो समयसम्म बाँच्नुहोस्, औषधि उपचार गर्नुहोस्, ठिक हुन्छ। यस्तै यी दिन दशा ग्रह नक्षत्र हुन्छन्, तिनीहरूले जेल नेल स्वदेश विदेश सरकारी जागिर पढाइ लेखाइ हानि नोक्सानी हुन्छ। अब कसैको एउटा खुट्टा पनि छैन, एउटा आँखो पनि छैन, एउटा हात पनि छैन, दुई तिनवटा श्रीमती छन्। कसै आफै डक्टर बनाएको छ, आफै वकिल छ, आफै ज्योतिष छ, आफ्नै विवाह आफै। यसलाई पनि तपाईँहरूले यसो विचार गर्नुहोस् न। त्यसो भएको कारणले के हुन्छ नि त, यो दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छ। आफैले चलाएको गाडी आज चलाएको छ, भोलि चलाएको छ, 10 वर्ष भइसक्यो एक्सिडेन्ट भएको छैन, तर अन्तिम एक दिन एक्सिडेन्ट हुन्छ। किन हुन्छ? कसैको हुँदै हुँदैन, किन हुँदैन? कसैको भएर पनि बचिरहेछ। एउटै प्लेन एउटै गाडी एक्सिडेन्ट भएको छ, त्यही गाडीमा कोही मरेको छ, कोही मरेको छैन, कोही जीवित छ। त्यसो भएर के हो भन्दाखेरि यी सबै दिन दशा ग्रहले के गर्छ? शुभ र अशुभ फलहरू दिन्छ। अब चोट लाग्न लेखेको छ भनेर हिँड्ने, आँखा चिम्म गरेर हिँडेपछि चोट लाग्दैन, लाग्छ, राम्रै गरेर चलेलाई पनि लाग्छ। त्यसो भएर तपाईँहरूका यी दिन दशा ग्रहहरू हुन्छन्, राम्रोसँग कर्म गर्यो भने शुभ फल दिन्छ। यस्तै भन्दा दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्तराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।